नमस्कार सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई सिकाउन गइरहेको छु ढाड बन्द ब्लाउज। यसको पछाडि ढाड बन्द रहेको छ, यसको कटिङ कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र तपाईहरुले यस्तै यस्तै नयाँ नयाँ कटिङको भिडियोहरू म राख्नेछु र तपाईको मोबाइलमा नोटिफिकेसन आउनेछ र तपाईले मेरो भिडियोलाई सबैभन्दा पहिला हेर्न पाउनुहुनेछ। आशा छ यो भिडियोबाट तपाईहरुले धेरै कुरा जानकारी लिनुहुनेछ। अब म ढिलो नगरी सुरु गर्न गइरहेको छु। सबैभन्दा पहिला यहाँनिर म एउटा सिधा लाइन लिन्छु। यो चाहिँ भित्री रहेको छ, बाहिरी चाहिँ भित्री काटेपछि हामी बाहिरी काट्छौँ। यसको लम्बाइ रहेको छ 15.5 इन्ची, त्यसैले मैले यहाँनिर 15.5 इन्चीमै मार्किङ गर्छु। यो पछाडिको पाटो रहेको छ। अनि यहाँनिर तपाईले यो बगलको भागलाई चाहिँ जुन काखीको भाग हुन्छ त्यसलाई चाहिँ 7.5 इन्चीमा राख्न सक्नुहुन्छ, किनभने यो ढाड बन्द रहेको छ, त्यसैले चाहिँ 7.5 इन्चीमा। यदि तपाईको पछाडि ढाड खोलेको हुन्थ्यो भने यसलाई चाहिँ हामी 6.75 इन्चीमा राख्थ्यौँ। यो चाहिँ 0.75 इन्ची ठुलो छ। यहाँ पछाडिपट्टि चाहिँ तपाईले यहाँनिर सिलाइ भाग राखिदिनु होला। यसको तिरा रहेको छ, सोल्डर चाहिँ रहेको छ 15 इन्ची, त्यसैले मैले यहाँनिर 15 इन्ची अनि हाफ इन्ची सिलाइ भाग राखेर यहाँनिर तपाईले नाप्नुपर्ने हुन्छ। पछाडिको भाग चाहिँ कस्टमरको यदि नाप्नुभयो भने चाहिँ तपाईलाई सजिलो हुन्छ। मैले यसको नापो लिएको छु। यसको चाहिँ पछाडि ढाडको भाग चाहिँ 14 इन्ची रहेको छ, त्यसैले मैले यहाँनिर 7 इन्चीमा मार्किङ गरेँ। यदि तपाईको यो ढाड खुला हुन्थ्यो भने हामी 6.5 इन्चीमा 6 इन्चीमा राख्छौँ भने तपाईको चाहिँ यो ढाड बन्द हुन गएको कारणले गर्दाखेरि यसलाई चाहिँ 7 इन्चीमा उसको ढाड चाहिँ 7 इन्ची रहेको छ, त्यसैले चाहिँ यहाँनिर 7 इन्चीमा मार्किङ गरेँ मैले। अब यसको अप्पर चेस्ट रहेको छ 36 इन्ची, त्यसैले 9 इन्चीमा यहाँनिर मार्किङ गर्छु। अनि चाहिँ यसको कम्मर रहेको छ 32 इन्ची, त्यसैले यहाँनिर 8 इन्चीमा मार्किङ। अनि यहाँ 1 इन्ची तपाईले डटको लागि प्लस गरेर मार्किङ गर्नुपर्ने हुन्छ र यहाँनिर पनि सिलाइको लागि 1.5 इन्ची जति प्लस गरेर मार्किङ गर्नुपर्ने हुन्छ। अब चाहिँ यहाँनिर तपाईले सिधा मार्किङ गरेर यहाँ चाहिँ 1.5 इन्ची ध्यान दिनु होला, यहाँ चाहिँ 1.5 इन्ची जति तपाईले यसरी राउन्डिङ दिन सक्नुहुन्छ। अब चाहिँ यहाँनिर हाफ इन्ची सोल्डर डाउन गरिदिनुहोस्, अफ गरिदिनुहोस्। अब यसको यहाँनिर तपाईले ध्यान दिनु, मेन ध्यान दिनुपर्ने कुराहरू चाहिँ यहाँनिर हुन्छ। यहाँ चाहिँ यसको हामीले चाहिँ जुन ढाड खोलेको हुन्छ त्यसमा चाहिँ हामीले यहाँनिर राख्छौँ 3 इन्ची राख्छौँ। 3 इन्ची राख्दा के हुन्छ भन्दाखेरि हेर्नुहोस्, यो चाहिँ ठुलो आयो, त्यसैले यो एकदम ठुलो देखिन्छ कन्दीमा अनि अलि भद्दा जस्तो टाइपको हुन्छ। त्यसैले तपाईँले के गर्नुहोस् भन्दाखेरि यहाँनिर चाहिँ यताको भागलाई चाहिँ 4 इन्चीमा यसरी 4 इन्चीमा मार्किङ गरिदिनु भयो भने तपाईँको यो पछि 3 इन्चीको हुन्छ अनि एकदम राम्रो देखिन्छ। यसलाई चाहिँ तपाईँले 4 इन्ची राख्दा हुन्छ। यदि ठुलो साइज छ भने बढाउँदै जाँदा हुन्छ, तपाईँले 4 इन्ची राख्दा हुन्छ। यसको पछाडि कति खोलेको छ भन्दाखेरि 4 इन्ची खुल्यो, कुनैको 3.5 इन्ची पनि खुल्न सक्छ, सानो साइज भयो भने यसको 4 इन्ची खुल्यो, किनभने यो ढाड बन्द हुन्छ, त्यसैले तपाईँको यहाँनिर फिक्स हुन्छ, यो फैलिन पाउँदैन, त्यसैले तपाईँ डराउनु पर्ने कुनै कारण छैन। अब यसको चाहिँ यहाँनिर 2.5 इन्ची जति मैले गला खोलिदिएँ। यसलाई यसरी राउन्डिङ गरिदिनुहोस्। अनि यहाँनिर मुनिपट्टि जुन छ यसलाई चाहिँ डटको लागि चाहिँ यसरी गर्नुभयो भने सजिलो हुन्छ। यो भागलाई 1 इन्चीले यता छोडेर यहाँनिर यसलाई 50% आधी आधी भाँच्नुहोस् अनि फेरि यहाँनिर फेरि 1 इन्ची यसरी मार्किङ गरिदिनु भयो भने तपाईँको सेन्टर डट सजिलै आउँछ।
हाफ इन्ची डाउन गरिदिनु होला। यदि तपाईँको यो बगल जुन राउन्डिङ आर्मल राउन्डिङ चाहिँ राखिएको आएको छैन भने तपाईँले यसलाई बढाउने घटाउने गर्न सक्नुहुन्छ, केही फरक पर्दैन। यसरी नाप्दाखेरि हुन्छ कति चाहिएको छ त्यही अनुसारले। मेरो रहेको छ 16.5 इन्ची रहेको छ, 16.5 इन्ची नै फिक्स आएको छ यो। यसलाई मैले केही गर्नुपर्ने आवश्यकता छैन। पछाडिको ब्याक पाटो चाहिँ कटिङ भइसक्यो। अब यो चाहिँ अगाडिको लागि हामी तयारी गर्दैछौँ। यसको मेजरमेन्ट चाहिँ 3 भागमा हुन्छ, ध्यान दिनु होला। पहिलो सुरुमा 7.5 इन्चीमा, अनि यसको बस पोइन्ट रहेको छ तपाईँको मेन चेस्ट पोइन्ट छातीको चाहिँ 10.5 इन्ची मैले मार्किङ गरेँ, किनभने यसको 10 इन्ची छ, त्यसैले मैले चाहिँ यसलाई 10.5 इन्चीमा मार्किङ गरेँ। बुस पोइन्ट यसको रहेको छ 10 इन्ची, 10.5 इन्चीमा यसरी मार्किङ गरिदिनुहोस्, किनभने हाफ इन्ची माथिबाट सिलाइ जान्छ। यसको लम्बाइ रहेको छ 15.5 इन्ची, त्यसैले मैले यहाँनिर चाहिँ 16.5 इन्चीमा मार्किङ गरेँ, किनभने हाफ इन्ची माथि हाफ इन्ची तलपट्टि जान्छ। यसलाई ध्यान दिनु होला। पछाडिको जुन पाटो हुन्छ यसलाई चाहिँ मैले 15.5 इन्चीमा नै कटिङ गरेँ, किनभने हाम्रो पछाडिको पाटो चाहिँ 1 इन्ची छोटो हुन्छ। हाम्रो यहाँ अगाडिको बस पोइन्टले गर्दाखेरि बुस पोइन्टले तपाईँको 1 इन्ची ल्याइदिन्छ, बढी हुन्छ, त्यसैले चाहिँ अगाडिकोलाई चाहिँ तपाईँले 1 इन्ची बढाएर कटिङ गर्न सक्नुहुन्छ। यसको चाहिँ पछाडि 15.5 रहेको छ भने 15.5 नै लम्बाइ रहेको छ यसको, यसले चाहिँ पछाडि चाहिँ 16.5 इन्चीमा कटिङ गर्नुपर्ने हुन्छ। यो हाम्रो बिचको बुस पोइन्टको भाग भयो। तपाईँले यहाँनिर ध्यान दिनुहोला, यो चाहिँ 3 इन्ची राखिदिनु होला। हाम्रो यहाँनिर चाहिँ 4 इन्ची खुलेको छ, अनि यसलाई पनि 4 इन्ची राख्नु हुँदैन, किन यसरी राख्नुभयो भने चाहिँ तपाईँको चाहिँ बिग्रिन सक्छ, गला एकदम भद्दा हुन्छ। त्यसैले यसलाई चाहिँ 3 इन्चीमै राखिदिनु होला। अनि यसलाई 3 इन्चीमा राखिसकेपछि यसरी लिएर यहाँनिर राखेर यसरी चक गरिदिनु भयो भने एकदम ठिक मार्कमा सजिलै नै आउँछ। यसरी यसलाई चाहिँ यहाँ पनि मार्किङ गरिदिनु होला। अब चाहिँ यहाँनिर चाहिँ तपाईँले 6 इन्ची नै राख्दा हुन्छ, केही फरक पर्दैन, किनभने यहाँ गला खोलेको हुन्छ, गला खोलेको भएको कारणले गर्दाखेरि 6 इन्ची राख्दा हुन्छ। यदि तपाईँको यहाँनिर गला खोलेको हुँदैन त माथिसम्म गला हुन्थ्यो भने, यहाँबाट हुन्थ्यो भने, कलर राखेको हुन्छ भने त्यसलाई चाहिँ तपाईँले के गर्नुपर्छ भने नाप्नुपर्ने हुन्छ यहाँनिर कति छ भनेर। यसलाई चाहिँ त्यस्तो गर्नु पर्दैन, किनभने गला खोलेको हुन्छ, यो आफै आफ्नो ठाउँमा जान्छ। यहाँनिर 6 इन्चीमा, अनि यसको अप्पर चेस्ट रहेको छ 36 इन्ची। यहाँनिर तपाईँले 36 इन्चीमा मार्किङ गरिदिनु होला। अनि यहाँनिर तपाईँले 1 इन्ची जति बढाएर यसरी चक लगाइदिनु होला मार्किङ, किनभने यो 1 इन्ची पछि यहाँनिर हामीले प्रिन्सेस कटिङ गर्छौँ, त्यसमा हाम्रो सिलाइ भागमा जान्छ। अब चाहिँ तपाईँको यसरी यहाँनिर 36 इन्चीमा पक्रिसकेपछि हाम्रो बुस पोइन्टको मेन चेस्ट कति रहेको छ भन्दाखेरि 39 इन्ची, 39.5 रहेको छ। त्यसैले यहाँनिर हामीले 39.5 इन्चीमा यसरी मार्किङ गरिदिनु पर्ने हुन्छ।
अब तपाईले चाहिँ यहाँ पनि 1 इन्ची प्लस गर्नुपर्ने हुन्छ। मेन कटिङको समस्या यहाँनिर आउँछ तपाईको। अब तपाईले यसरी मार्किङ गर्दाखेरि यत्रो ग्याप आयो, त्यसैले तपाईले एकदमै ध्यान दिनु होला। यो विशेष हुनेछ यो कटिङ चाहिँ। अब हाम्रो चाहिँ यो फिक्स चाहिँ यहाँनिर छ। अब एक इन्ची अझै प्लस आयो, यसलाई चाहिँ कसरी हटाउने, 1 इन्ची यहाँ प्लस आएकोलाई कसरी हटाउने त्यो चाहिँ म सिकाउने छु तपाईलाई। जस्तै कि हामीले यो पछाडिको भागमा चाहिँ 1.5 इन्चीमा यहाँनिर हामीले राउन्डिङ गऱ्यौँ भने अगाडिको भागलाई चाहिँ 1 इन्चीमा यसरी राउन्डिङ गर्नुपर्ने हुन्छ। यसको गोला रहेको छ 8 इन्ची, भी गला रहेको छ, त्यसैले मैले यसलाई चाहिँ यसरी भी सेप दिन्छु। र हाम्रो यो बुस पोइन्टको भाग हुन्छ, जुन सेन्टर भाग हुन्छ, तपाईले चाहिँ मेजरमेन्ट लिँदा ठिक हुन्छ। यदि मेजरमेन्ट लिनुभएको छैन भने यो लगभग 40 को साइजमा छ, 39.5 भनेपछि लगभग 40 को साइजमा हुन्छ। त्यसैले चाहिँ यसलाई तपाईले 4 इन्चीमा राख्न सक्नुहुन्छ। हाफ इन्ची प्लस सिलाइ भाग गरेर 4.5 इन्चीमा यसरी मार्किङ दिन सक्नुहुन्छ। अब चाहिँ तपाईले यो भाग हुन्छ, यसको कर्नरबाट चोकबाट यसरी लाइन दिनु होला। अनि यसको चाहिँ 1 इन्ची जति, 1 इन्ची भन्न आयो, हाफ इन्ची जति माथिबाट यसलाई चाहिँ यहाँनिर हाफ इन्ची माथिबाट यसरी राउन्डिङ दिनु होला। किनभने यो पछि प्रिन्सेस सिलाइ गर्दाखेरि यो चाहिँ आफ्नो ठाउँमा बस्छ, त्यसैले यहाँनिर हाफ इन्ची तपाईले प्लस गरेर माथिबाट यसरी राउन्डिङ दिनुपर्ने हुन्छ। अब चाहिँ कम्मर रहेको छ यसको 32 इन्ची। तपाईले कम्मरको भाग लिँदाखेरि यसरी लिनुभयो भने सजिलो हुन्छ। यहाँनिर कति रहेको छ हाम्रो त्यतिमै यसरी यहाँनिर यसरी पक्रेर अब 1 इन्ची यहाँनिर सिलाइ भाग छोडेर यसलाई यहाँ राख्दाखेरि फिक्स आउँछ। 32.5 छ, त्यसैले यहाँनिर 32.5 मार्किङ गर्नुपर्ने हुन्छ। यसको चेस्ट ठुलो भएको कारणले गर्दाखेरि यसको कटिङ थोरै फरक भइदिएको छ। अब देख्न सक्नुहुन्छ जुन यहाँ 1 इन्चीको ग्याप छ यसलाई चाहिँ अब यसरी निकाल्नु पर्ने हुन्छ। यसरी जुन यो ग्याप छ यहाँबाट निकाल्नु पर्ने हुन्छ। अनि अब हाम्रो अगाडिको पाटो त ठुलो छ हैन, लामो छ, त्यसैले चाहिँ यसलाई चाहिँ पछाडिको पाटोलाई चाहिँ यसरी राखेर यहाँबाट पछाडिको भागलाई चाहिँ निकाल्नु पर्ने हुन्छ। यहाँ ध्यान दिनु होला, किनभने अब जुन हाम्रो यहाँ रहेको छ यसलाई चाहिँ यहाँ ननिकाल्दाखेरि यहाँबाट कटिङ गर्दाखेरि हाम्रो यसरी मार्किङ जान्छ अनि यो हाम्रो जुन बुस पोइन्ट रहेको छ यसलाई चाहिँ यहाँनिर पक्रिन्छ अनि साइज मिल्दैन। कतिपयले के गर्नुहुन्छ भने यहाँनिर 3 इन्ची राखिदिनुहुन्छ हैन, 3 इन्ची राखिदिनुहुन्छ अनि 3 इन्ची यता राख्दाखेरि यो पनि यतानिर यता सर्छ हैन, यहाँनिर सर्छ। 3 इन्ची यहाँ राखिदिनुहुन्छ अनि यहाँ सर्छ अनि चाहिँ यो कम हुन्छ अनि कम्मर पनि समाउँछ अनि राम्रोसँग फिटिङ आउँदैन। यस्तो भयो भने चाहिँ चेस्ट ठुलो भएको मान्छेलाई चाहिँ सजिलो हुन्छ। यसको ग्याप हेर्न सक्नुहुन्छ कति ठुलो भएको छ, लगभग 4 इन्ची जति भएको छ। तपाईँले 2.5 इन्ची 3 इन्ची यसरी राख्नुभयो भने चाहिँ, यसरी नाप्नुभयो भने चाहिँ यो मिस्टेक हुनसक्छ। त्यसैले चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि पहिला यहाँबाट नाप लिनु पर्यो अनि चाहिँ यहाँ पक्रेर 1 इन्ची यता छोडेर यसको 32 इन्ची कम्मर रहेको छ, यसरी गर्नुभयो भने सजिलो हुन्छ। यसलाई चाहिँ हामी बेल्ट राख्छौँ मुनिपट्टि, बेल्टको भागलाई चाहिँ 1.5 इन्ची यसरी फालिदिनु पर्ने हुन्छ। तपाईँले बेल्ट नराख्दा पनि हुन्छ, तर चाहिँ हामीले चाहिँ यहाँनिर बेल्ट राख्छौँ।
चाहिँ पुरा भइसकेको छ। अब हाम्रो यसरी सिलाइ जाँदाखेरि यसरी यहाँनिर बराबर आउँछ, किनभने अब हाम्रो यसरी सिलाइ यहाँ माथि जान्छ नि त यसरी, त्यसैले चाहिँ हाफ इन्ची प्लस गर्नुको कारण चाहिँ यसरी सिलाउँदाखेरि हाम्रो माथि जान्छ हाफ इन्ची। अब चाहिँ म बाहुलाको कटिङ पनि सिकाउने छु। यसको चाहिँ यहाँनिर सिधा लाइन दिनुपर्ने हुन्छ। यसको लम्बाइ रहेको छ 21 इन्ची रहेको छ लम्बाइ, त्यसैले चाहिँ हामी 22 इन्चीमा यसलाई मार्किङ गरिदिन्छौँ। 21 रहेको छ, त्यसैले 22 इन्चीमा यसलाई चाहिँ मार्किङ गरिदिन्छौँ। अनि यहाँनिर चाहिँ तपाईँले जुन ढाड खोलेको हुन्छ त्यसमा चाहिँ तपाईँले 3.5 इन्ची, अलि साइज ठुलो छ भने 3.5 इन्ची, नभए चाहिँ 3 इन्चीमा मार्किङ गर्न सक्नुहुन्छ। यसको चाहिँ ढाड बन्द भएको कारणले गर्दाखेरि यसलाई चाहिँ 4 इन्चीमा मार्किङ गर्नुपर्ने हुन्छ, किनभने तपाईँको 3.5 इन्चीमा मार्किङ गर्दाखेरि राउन्डिङ घुमेर आउँदा तपाईँको यहाँनिर आउँछ भने 4 इन्चीमा मार्किङ गर्दा तपाईँको घुमेर राउन्डिङ यहाँ आउँछ। यो भाग हाम्रो ठुलो हुन्छ, ठुलो भइसकेपछि सजिलो हुन्छ लगाउँदाखेरि, काखी कस्ने समस्या कम हुन्छ। त्यसैले यसलाई चाहिँ तपाईँले 4 इन्चीमा राखिदिनु पर्ने हुन्छ। यसको पाखुराको मोटाइ रहेको छ, बाइसेप रहेको छ 13.5 इन्ची। 13.5 इन्ची भन्दाखेरि तपाईँले चाहिँ हामीले फिक्स नापेको हुन्छौँ, फिक्सभन्दा बढाएर पहिल्यैदेखि बढाएर नापेका हुन्छौँ। तपाईँले चाहिँ 1 इन्चीदेखि 1.5 इन्चीसम्म प्लस गरेर बढाएर नाप्नुपर्ने हुन्छ कस्टमरलाई। त्यसैले चाहिँ यसको बढाएर नाप्दाखेरि तपाईँको 13.5 इन्ची आएको छ, यहाँनिर 7.5 इन्ची आएको छ। यहाँ पनि तपाईँले नाप्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यसको 10.5 इन्ची आएको छ। कुनैको सानो ठुलो हुन्छ, त्यसैले नाप्दाखेरि तपाईँलाई पछि सजिलो हुन्छ। अब चाहिँ यसलाई म सिधा स्केलले दिन्छु, किनभने यसको सिधा स्केलमा सेप भएको छ। यहाँनिर तपाईँले सिलाइ भाग राख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ यसरी राउन्डिङ दिनुपर्ने हुन्छ। आजको यो भित्रीको कटिङ चाहिँ पुरा भइसकेको छ। अब बाहिरी त तपाईँले सजिलै काट्न सक्नुहुन्छ आफै पनि। यदि चाहिँ केही कुराहरू बुझ्नु भएन भने मलाई कमेन्ट गर्दा हुन्छ। यो बाहिरी रहेको छ, म तपाईँहरूले बाहिरी पनि कटिङ गरेर देखाउने छु। तपाईँले बाहिरलाई चाहिँ यस्तो गरेर कटिङ गर्नुभयो भने बाहुलामा गाँस पर्दैन, किनभने यो ढाकाको कपडामा गस सानो हुने कारणले गर्दाखेरि तपाईँको बाहुलामा गाँस पर्छ।
यसरी कटिङ गर्नुभयो भने, यसरी फोल्ड गरेर कटिङ गर्नुभयो भने तपाईको चाहिँ गाँस पर्दैन है। बाहुलाको साइजमा यसरी फोल्ड गर्नु होला। लेडिज कपडाको कुनै पनि कटिङको बारेमा तपाईहरुलाई जानकारी लिनु छ भने मलाई कमेन्टमा लेखिदिनु होला, म तपाईलाई त्यो कटिङ चाहिँ सिकाउने प्रयास गर्नेछु। अब चाहिँ यहाँनिर हाम्रो बचेको भाग हुन्छ, यसलाई हामी पछाडिको भागमा यसरी कटिङ गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले प्रिन्सेस लिन सक्नुहुन्छ। ढाकाको कपडा कम हुने कारणले गर्दा तपाईको कम्तीमा पनि 1.5 मिटर जति कपडा जान्छ यसमा। 1.5 मिटर कपडामा तपाईको ढाकाको ब्लाउज बन्छ। ठुलो गजमा चाहिँ तपाईको कममै बन्छ, यो सानो गजको भएको कारणले गर्दा यसलाई चाहिँ 1.5 मिटर कपडा लिनुपर्ने हुन्छ। आजको लागि यति नै। अन्तिमसम्म हेरेर साथ दिनुभयो, तपाईलाई धेरै धेरै धन्यवाद। यदि मैले सिकाउन कुनै मिस्टेक गरेको छु, यदि हजुरहरूले केही बुझ्नु भएको छैन भने तपाईले फेरि पनि मलाई कमेन्ट गरेर कसरी गर्ने, सिकाउन कुनै तरिकाको मबाट मिस्टेक पनि हुन जान सक्छ, मैले सिकाएको तपाईले नबुझ्न सक्नुहुन्छ। मैले प्रयास गर्नेछु, तपाईहरूलाई धेरै धेरै सिकाउने प्रयास गर्नेछु र मेरो भिडियोलाई धेरै धेरै माया गरिदिनु होला, सेयर गरिदिनु होला अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। आजलाई यति नै, धन्यवाद।